1 लाख किलोमिटरै इभी चलाइसक्नु भएछ।
हो, 1 लाख किलोमिटर पुगिसक्यो।
अनि त्यही त, अब म आफैले इभी, अब म पहिला पेट्रोल गाडी चढिरहेको मान्छे, म आफैले इभी लिएको 2-3 हप्ता भयो, म नै खुसी नै छु दाइ। अब हजुरलाई चाहिँ त्यस्तो अब भ्याली बाहिर कतासम्म पुग्नु भएको छ दाइ टाढा?
हजुर। म त्यति धेरै टाढा त गएको छैन। मेरो घरै पोखरा हुनाले म घर चाहिँ धेरैचोटि गएँ पोखरा।
हजुर हजुर।
त्यस्तो समस्या खासै केही पनि छैन अहिलेसम्म इभी गाडीमा।
है। अब यसको चाहिँ हजुरको यो गाडीको चाहिँ 1 लाख किलोमिटर कटिसक्यो भनेपछि त वारेन्टी त सकियो यो गाडीको कम।
छैन छैन, 1,60,000 किलोमिटरसम्म हो।
1,60,000। हजुर हजुर हजुर।
5 वर्ष अथवा 1,60,000 किलोमिटर हो हाम्रो सम्भवतः। पहिला किलोमिटरै पहिला आउँछ धेरै गुड्नु भएको हुनाले।
किलोमिटरै पहिला आउँछ हजुरको।
अब 60,000 किलोमिटर ठान्छ, त्यस्तै छ।
अनि के अरे, हजुरलाई अब पोखरा जाँदाखेरि बिचमा चार्ज जोड्नुपर्छ कि यहाँबाट एक चार्जमै पुग्नुहुन्छ दाइ हजुर?
अब यस्तो हुन्छ, अहिले बाटो राम्रो भएको हुनाले जाँदा चाहिँ लगभग पुग्छ।
हजुर।
आउँदा चाहिँ अलि पुग्दैन।
ए, आउँदा चाहिँ अलिक पुग्दैन।
आउँदा बाटो उकालो पर्छ त्यो नौबिसेको कारणले चाहिँ आउँदा चाहिँ पुग्दैन।
हजुर।
जाँदा अहिले हाम्रै यही गाडीले पनि लगभग पुगिरहेकै छ। अहिले बाटो राम्रो छ, त्यसै धेरै खर्च हुँदैन, त्यही भएर।
हजुर। हजुरले पहिला पनि त अब अरू गाडी त चलाउनु भएको थियो होला?
मैले पेट्रोलवाला चलाएको थिएँ।
पेट्रोलवाला चलाउनु भएको थियो। कुनको हो, हाम्रो यो अल्टो?
अल्टो भन्दा नि म यस्तो डेलिभरी भ्यान चलाउने गर्थेँ।
ए हजुर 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 हजुर। ए, धेरै वर्ष भयो भनेपछि हजुरले गाडी चलाउनु भएको।
धेरै भन्दा नि अब त्यो 8-10 वर्ष त्यस्तै भयो।
सजिलो छ नि दाइ, इभी धेरै सजिलो छ नि है।
इभी सजिलो छ, एकदमै आरामदायी छ चलाउँदा। फ्युल खर्चको हिसाबले अति राम्रो छ।
अति राम्रो छ। अब आफूले मेन्टेन गरेर कन्डिसनमा राख्दाखेरि तपाईँको 1 लाख किलोमिटर गुडिया गाडी यति राम्रो छ होइन, घाचाक घुचुक केही साउन्ड आवाज केही छैन।
हजुर,
अब यसमा मर्मतमा चाहिँ हजुरको खर्च के के आएको दाइ बिच बिचमा?
छैन छैन, अब त्यति खर्च आएको छैन। उयो कहिले कहिले टायर सायरहरू यताउता चेन्ज गर्दाखेरि अलिअलि निस्किने हो, नभए अरू त्यस्तो खर्च चाहिँ आएको छैन।
हजुर हजुर, त्यो त गर्नै पर्यो। त्यो टायर सायर ब्रेक स्रेक बेरिङ त सबै अरू गाडीमा नि भइ नै हाल्छ।
त्यो त त्यो आफ्नै प्रब्लम हो, त्यो त्यसले गर्नुपर्ने हुन्छ।
हजुर।
अरू समस्या चाहिँ खासै छैन।
अनि यो सर्भिसिङ लाँदाखेरि यसको कुलेन्ट सुलेन्ट चेकहरू चेन्जहरू के के भन्छन्, गर्छ कि गर्दैन दाइ?
गरिदिन्छ गरिदिन्छ, प्रायः सबै उनीहरूले गरिदिन्छ।
गरिदिन्छ। हजुर
जे होस्, मेरो विचारमा अब 1,60,000 किलोमिटर गुडिन्जेलसम्म अब यो पार्ट्सहरू फेर्नमा बाहेक अरू सर्भिसिङ कस्टहरू खासै लाग्दो रहन्छ भनौँ न।
हजुर। लाग्दो रहेछ है।